JPTV, entertaining you.
Hello सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। आज चाहिँ म फेरि एउटा छुट्टै विषयवस्तु बोकेर उपस्थित भएको छु। यो चाहिँ अब जे होस् ठगी हो हैन, ठगी भइरहेछ। कसरी फस्नुहुन्छ तपाईहरु युएमा मान्छेले विदेशमा के के लोभ लालच के के देखाएर फसाउन सक्छ। त्यसमा आज एउटा भाइ हुनुहुन्छ मसँग, ऊ पनि नराम्रोसँग फसिएछ आज।
हेलो नमस्ते, मेरो नाम अनुज खड्का हो। म चाहिँ यहाँ यो काम गर्दा गर्दै पनि आज बिहान 8:30 बजीतिर फोन आयो। फोन आएपछि सबै अब 2 लाख रुपियाँ पऱ्यो भन्दाखेरि एकदम खुसी भएँ। खुसी हुँदाखेरि अब सबैको त्यस्तै गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ अब 2 लाख पर्दाखेरि त खुसी पनि लाग्यो। अब उसले भन्दाखेरि अब यसो सल्लाह सल्लाह गर्दाखेरि सब नम्बर दियो, नम्बर पनि सबै मिल्यो उसको। लिएपछि मैले 500 रिचार्ज पनि उसलाई ट्रान्सफर गराइदिएँ। रिचार्ज पनि यहाँ मैले लिएर अब त्यो हालेको कार्ड चाहिँ यहीँ छ मसँग, उसलाई ट्रान्सफर गर्दा अहिले मान्छे अब सम्पर्क बिनै छ अहिले।
त्यसै कारणले यस्तो यस्तो लोभ लालचहरू
उसले दिएको नम्बर सबै मिल्छ, फेरि मिल्न पनि नम्बर पनि हो
नम्बरहरू सबै मिल्छ तपाईलाई हो नै जस्तो बनाएर तपाईको फ्यामिली, तपाईको घर परिवार, तपाईको नम्बरहरू त्यो सब डिटोमा निकाल्छ उनीहरूले हैन। त्यो सिम कार्डको ब्याकको पछाडि नम्बर चेक गर्नु भनेर त्यस्तो त्यस्तो भनेको रहेछ हैन।
सबै।
त्यो सब मिलाएपछि अब उस
उसले दिएको नम्बर सबै। म अब जानु पर्यो भनेर अब लुगा लाएर चिटिक्क परेर रेडी पनि ब्याग स्याग भिरेर अब जानु पर्यो भनेर रेडी गएको, अहिले सम्पर्क हुँदैन मान्छे हेर्नु अब
अहिले त्यो नम्बर ब्लक भइरहेछ। यस्तो यस्तो तरिकाले तपाईहरुलाई पनि फसाउन सक्छ, यसरी फस्न सक्छ तपाईहरु पनि हैन।
फसिरहेको छ। हजुर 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 हजुर।
अब आज ऊ फस्यो, अब भोलि अरू दाजुभाइहरू पनि नफस्योस्।
अरू
यस्तो यस्तो तरिकाले तपाईहरुलाई झुक्याउनु फसाउनुलाई मान्छेहरूको हरेक आइडिया हुन्छ हैन।
यसरी नपर्नुहोस्। यहाँ अब धेरैजना अब यस्ता दलालहरू हुन्छन्, यस्तै फटाहरू हुन्छन्। अब म त फसी अरू अरू दाजुभाइ तथा दिदीबहिनीहरू कोही पनि नफस्नु होला, बुझेर मात्रै काम गर्नु होला सबैजनालाई, यसो भन्न चाहन्छु म।
आज उसको 500 रुपियाँ दिराम युएको 500 रुपियाँको रिचार्ज कार्ड हैन इतिसलातको 500 को पठाऊ भनेर उसले चाहिँ अब पठाइहालेछ तत्काल।
500 रुपियाँ हालेर अब
यो नम्बर सम्बर दिएछ, त्यो पठाएपछि तपाईँ युए एक्सचेन्जमा जानुस्, तपाईको नाममा 2 लाख रुपियाँ तपाईलाई म नम्बर दिन्छु, 2 लाख रुपियाँ पाउनुहुन्छ भनेर 2 लाख रुपियाँ दिराम।
हजुर
अनि त्यसै कारणले अहिले त उसले अब के गर्नु हैन, पैसाको लोभ सबैलाई हुन्छ, अब खुसीले ऊ गरिहालेछ,
खुसी हो, अब पैसा सबैलाई हुन्छ, अब एकदम खुसी लागेर अब गर्दा सम्पर्क पनि अहिले लाग्दै लाग्दैन।
खुसीले
म रेडी भएर त्यही पनि अब चिटिक्क परेर जान लागेको ब्याङ्कमा, अब जाने बेला कल गर्नु भनेको थियो, कल सम्पर्क हुँदैन के हो।
त्यस्तो त्यस्तो भइरहेको छ।
त्यसो भए चाहिँ अरू दाजुभाइ तथा दिदीबहिनी नफस्नुहोस् होला, राम्रोसँग बुझेर मात्रै अब गर्नु सबैजनालाई
जे होस् तपाईँ यस्तो यस्तो आशाहरू देखाएर, यस्तो आशाहरू देखाएर तपाईहरुलाई फेरि झुक्याउन सक्छ, आउन सक्छ। यस्तो फटाहरू, यस्तो डाकाहरू हरेक कुना कुना गल्ली गल्लीमा बसिरहेको हुन्छ हैन।
आउनु सक्छ, बसिरहेको हुन्छ। हजुर हजुर
त्यसै कारणले तपाईहरु पनि नफस्नुहोस् कि यस्तो यस्तो नम्बरबाट फोन आएर यस्तो परेको छ तपाईलाई, ए लन्ड्री मिलेको छ तपाईलाई, ल खुसीको कुरा भनेर चाहिँ यसरी फसाइरहेको रहेछ। उहाँ आज फस्नु भएको छ, उहाँ आज बिहान फस्यो हैन त।
आज हजुर म अब यस्तो भएर चाहिँ अब एकदम भराउन अब एकदम फसाइदियो मलाई नराम्रो तालले।
अनि अब त्यस्तो
अब के अब त्यो गर्दा नम्बरसम्म सबै दिँदा नि अब विश्वासै लाग्यो लागेन त मलाई पनि खासै होइन। नम्बरसम्म सबै आयो, सबै चेक गर्छु, सिमको भित्र बाहिर सबै नम्बर चेक गर्दाखेरि तपाईँको सबै मलाई अब सबै भयो क्या, अब सबै मिल्यो।
नम्बरहरू सबै मिल्यो हैन,
मिलेपछि अब पछि कल गर्दा जाने जाने अब 500को रिचार्ज हाल्दै भन्नु, अब त्यो पनि गएर किने ल्याएर रिचार्ज हालिदिएँ। हालेपछि रुमबाट अब साथीभाइलाई म अब जान्छु है, म ड्युटी तिमीहरू अब ड्युटी गर, म चाहिँ ब्याङ्कतिर गएर आउँछु भनेर हिँड्न लागेको, फोन गर्छु फोनै लाग्दैन, फसायो भने 500 है फसाइहाल्यो।
खत्तम भयो, फसायो, अब फस्यो। हेर्नुहोस् तपाईँहरू, हामी
अब सबै दाजुभाइ तथा दिदीबहिनी कोही पनि नफस्नु होला, बुझेर मात्रै काम गर्नुहोस्, बुझेर मात्रै गर्नुहोस् सबैजनालाई यही भन्न चाहन्छु। अब एकजना फस्यो, अब फस्यो, अब अरू दिदीभाइ तथा अब दाजुभाइहरू कोही पनि नफस्नुहोस् होला, बुझेर एकदम को कस्तो के भनेर मात्रै बुझेर मात्रै अब गर्नुहोस् होला, हात हाल्नु होला जे काममा पनि।
हस् त,
म यो भन्ने यति नै हो। हजुर हजुर हजुर।
ओके, thank you Anuj खड्काजी हैन, यतिसम्म
उहाँ मेरो डोलमाजी एकदम दोस्ती, हामी जिग्रीजीको पहिलेको त्यही हो।
बोलिदिनु भयो। उहाँलाई त्यस्तो आवश्यक पर्दाखेरि चाहिँ फेरि उनीहरूले उसले मलाई इन्फर्म गर्नुभयो, अहिले यस्तो यस्तो भने यसरी फस्यो भनेर इन्फर्म गर्नुभयो उसले मलाई।
उहाँ चाहिँ एकदम भित्रीदेखिको मुटुको टुक्रा हो क्या।
त्यही भएर उसले मलाई खबर गरिसकेपछि म पनि आएँ, बुझेँ।
हामी चाहिँ अब
अहिले यसो हेर्दाखेरि अब सबै नम्बरहरू पुरा ब्ल्यान्ड छ, पैसा चाहिँ गइसक्यो हैन, त्यस्तो त्यस्तो भइरहेछ। अनि मैले त अब सुरुमै स्टार्टिङमै थाहा थियो यस्तो गर्नुहुन्न भनेर, त्यही भएर अब के गर्नु हैन, सोझो मान्छे, इमान्दारहरू, नेपाली, हामी नेपालीहरू इमान्दार हुन्छौँ, त्यसै कारणले झुकिनुहुन्छ तपाईँहरू पनि भनेर ल तपाईँहरू पनि नझुकिनुहोस्।
नेपालीहरू एकदम सोझो हुन्छ नि, त्यही भएर त्यही त। ओके, बाई बाई ल सबैजनालाई। अब हस् नमस्ते।
यति भन्दै हजुरहरू ल नफटिस्। दुबईको युएबाट हो यो चाहिँ, युएमा इतिसलात जुनबाट पनि आउन सक्छ तपाईँहरूलाई।
यो चाहिँ अलिकति ख्याल गरेर मात्रै बुझेर मात्रै गर्नु होला।
Thank you.
यति भन्न चाहन्छु अहिले। हस् त, नमस्कार।